आज बिहान 5 बजी उठेर हामी सिक्किमको हस्पिटलमा इमर्जेन्सी जाँदैछौँ। एकैछिन हेर्नु होला, पुरै गेट बन्द छ क्या, होइन ला हो।
एसटिएनएम हस्पिटल आइपुग्यो।
बिहानै सुनसान छ, 15 मिनट जति हिँड्दा हस्पिटल पुगिन्छ भन्ने कुरा आयो। प्राय बिहान चाहिँ गाडी नपाइने रहेछ, सुनसान। र एकजना उहाँ चाहिँ मर्निङ वाकमा हिँड्दै हुनुहुँदो रहेछ, हामीलाई झ्याट्टै चिन्नुभयो, मर्निङ वाकबाट फर्केर आउनुभयो र उहाँले आफ्नो गाडी लिएर आएर हामीलाई पुऱ्याइदिनुहुन्छ अरे। उहाँको गाडीमा बिहान बिहानै तपाईँ बिहान बिहानै हजुरलाई दुःख दिएँ नि त, मर्निङ वाकमा हिँडेको मान्छे।
होइन होइन, के दुःख मर्निङ वाक तपाईँहरू त हेर्छु नि कन्टिन्यू।
हेर्नुहुन्थ्यो भिडियो हाम्रो हो र?
तपाईँहरूको सेवा गर्न पाउनु त, तपाईँहरूसँग भेट्नु त एउटा भाग्य पो सिधा हिसाबले।
त्यस्तो होइन, त्यस्तो छैन, लाग्छ होला यही हो। Thank you so much है, बाई बाई। बिहानै बिचरा पैसा लिनु न भनेको पनि कहाँ लिनु तपाईँहरूसँग भन्नुहुन्छ। ल अहिले हामी फाइनल्ली हस्पिटल आइसकेका छौँ।
म आज बिहानै हस्पिटल आउनुको कारण चाहिँ एउटा यस्तो दिदीलाई मैले हिजो भेटेको छु।
यहाँनिर आएको चाहिँ यता हो, एकजना दिदी, हामी चाहिँ उहाँलाई भेट्न जाँदैछौँ। एकैछिन यो समय झिकेर हेर्नु होला है, यो एकदमै इम्पोर्टेन्ट र हेर्नै पर्ने भिडियो छ। चिया खाना जस्तो पो हो त हामी त दिदी। तपाईँको यहाँ हो?
हजुर सर, बिजोग छ नि सर, जग्गा छैन, धेरैजना मान्छे पनि थियो।
ओहो, हस्पिटलको।
अन्त
ए अहिले चाहिँ यस्तोमा राख्नुभएको छ
अब हामी आफै नि यता मेरै घर मालिकलाई भनेर बिचरा यति भयो नि, घर मालिकलाई धन्यवाद होस् भन्छु, बिचराले यति जग्गा दिनुभयो।
हो।
यो पसल हेर्दा सानो छ, भर्याङमा छ, मान्छेहरू हिँड्ने ठाउँमा छ, तर यो पसलमा जो दिदी हुनुहुन्छ नि, उहाँले 16 वर्षदेखि यस्तो काम गर्दै आउनुभएको छ। हस्पिटलको अगाडि बसेर हरेक बिहान उहाँले यति धेरैलाई खुवाउनुहुन्छ। उहाँको घरको पीडा, जीवनको पीडा, उहाँले भोगेका कुराहरू सुन्दाखेरि यो भिडियो अन्तिमसम्म चाहिँ अनिवार्य हेर्न म अनुरोध गर्दछु। सिक्किमको एकजना सन्त माया राई, यो नामलाई होइन, उहाँको कामलाई आजको भिडियोमा म देखाउँदैछु।
यो सुन्दा अचम्म लाग्न सक्छ, यो एकजना दुईजना होइन, धेरैजनालाई हरेक दिन हस्पिटलमा आएका बिमारीलाई सेवा गर्ने दिदी, त्यही पनि उहाँ सम्पन्न पनि हुनुहुन्न। उहाँ यति यति पसलले उहाँले त्यो सेवा गर्दै हुनुहुन्छ, परिवार पनि पाल्दै हुनुहुन्छ। परिवारको पीडा यति रहेछ कि केही समय अगाडि श्रीमान बित्नु भएको रहेछ। उहाँ उस्तै भए उहाँभित्रको त्यो रोग अहिले घरमै अरूले पानी दिनुपर्ने, आफूले पनि ठुलो रोग बोकेर, तर त्यो रोगभन्दा पनि ठुलो चाहिँ उहाँ अहिले सेवामा समर्पित हुनुहुन्छ। एकजना राई दिदी,
सन्तमाया राई,
सन्त माया राई, सिक्किमको हस्पिटल अगाडि। एकचोटि मेरो क्यामेरा देखाउँछु। यहाँ हरेक दिन तपाईँहरू प्राय आइराख्नुहुन्छ?
उहाँले 2 साल भयो किडनी पेसेन्ट हुनुहुन्छ उहाँको मिसेस।
मलाई थुप्रो 1-1.5 वर्ष भयो आएको, 1-1.5 वर्ष भयो आएको।
ए 1-1.5 वर्ष है।
यो हजुर, यहीँबाट लान्छु त्यहाँ।
अनि उहाँले कुनै पैसाहरू लिनुहुन्न?
अलि होइन, मलाई त्यसको एक गिलास चिया पनि दिनुहुन्छ उसले उहाँले।
ए चिया पनि दिनुहुन्छ
हजुर, चिया पनि मलाई चिया पनि एक गिलास चिया चाहिँ मलाई आउने
दाजुको अवस्था एकदम खराब छ।
हो?
दिनुहुन्छ।
ए भने त साह्रै मनको पो हुँदो रहेछ है।
हजुर हजुर, एकदम हजुर
यहाँनिर लानुहोस् त हजुरले। ए भनेपछि एभ्री डे बिहान बिहान हो यो?
हजुर,
हजुर, बिहानै
ल,
बिहान 8 बजीसम्म दिन्छु।
भगवानले धनभन्दा मन दिनेलाई चाहिँ ठुलो सेवा गर्ने मौका दिँदा रहेछन्। आज यो लाइनमा देखिएका हरेक हर्केसहरूमा भरि खाना छन्। यो विगत 16 वर्षदेखि कुनै दिन खाली रहेनन् र हरेक बिमारीलाई उहाँले फ्रीमा निशुल्क खाना खुवाउँदै हुनुहुन्छ, यसरी पुर्याउँदै हुनुहुन्छ। आफ्नो गोजी खाली छ, ऋणमा हुनुहुन्छ। एक वर्ष अगाडि श्रीमान बितेको पीडामा पनि र छोरो घाइते भएर ओछ्यानमा सुतेको अवस्थामा, तर पनि उहाँले आफ्ना दुःखलाई आफूभित्रै राखेर आफूले गर्ने सेवालाई कहिले रोक्नु भएन।
उहाँले नै पकाएको? ए तपाईँलाई एक कप चिया दिनुहुन्छ, बिमारीलाई यसरी जाउलो दिनुहुन्छ
उहाँको चाहिँ अवस्था हेरेर एकदम बिजोग छ,
ठिकै। बिमारी खानु सक्ने लान्छु पऱ्यो।
है? ल हुन्छ त। बिमारीलाई कस्तो छ तपाईँको
बिमारी मेरो किडनी पेसेन्ट हो, लिभर पनि गएको,
साह्रो छ।
है?
किडनी पनि गएको, अन्त हार्टको बिमारी पनि छ।
ए ल हुन्छ, ल हस् त है। ए दाजु, हजुरको चाहिँ को बिमारी हुनुहुन्छ नि?
मेरो चाहिँ मिसेस बिमारी छ, उहाँको चाहिँ त्यो ट्युमर निकालेको, अन्त अस्तिको दिन चाहिँ अब ओटीबाट निकालेको, अहिले चाहिँ अब त्यतिकै बेडमा बेड सिक छ।
मिसेस है? के भएको? ओहो, यहाँ कसरी थाहा पाउनुभयो जाउलो चाहिँ यहाँ फ्रीमा हुन्छ?
म हिजो यहाँ चिया के दिनु आएको थियो, अनि मैले खोलेँ, सोधेँ उहाँलाई, उहाँ पाउँछ फ्रीमा पाउँछ भने कि अचम्म लाग्यो नि।
हजुर। ए
तर उहाँलाई धेरै धेरै धन्यवाद छ हामीबाट, यसरी फ्री खोलिदिनु हुँदा।
हजुर
बिहान बिहान त कहाँ लिनु छ भने हामी टाढोको मान्छे हो, उहाँलाई चाहिँ एकदम धन्यवाद छ हाम्रोबाट।
हजुर। हेर्नु न, तातो हुँदो रहेछ होइन,
तातो बिमारीले पनि मन परायो।
होटलवालाले चाहिँ अब 100 रुपियाँदेखि बेसी महँगो गर्छ, पातला दिन्छ। म चाहिँ एकदमै पकाएर भिजाएर राम्रो चामल एकदम सेवा, हजुर
यहाँ टक्क परेर होइन।
हजुर, बस्तीको चामल
सेवा गर्नु श्रद्धा भक्तिले भन्नु
बिमारीले राम्रो भन्नुहुन्छ है।
रहेछ, एकदम एकदम राम्रो।
ल एकदम। अनि कसले भन्नु नि हजुरलाई चाहिँ यहाँनिर खोले पाउँछ भनेर, कसरी थाहा पाउनु भयो आज?
हजुर, उहाँ दिदीले भन्नुभयो।
ए तल तल दिदीले चाहिँ इन्फर्म दिनुहुन्छ। मलाई हिजो भेट्न आउनुभयो क्या दिदी, म बसेकै ठाउँमा आउनुभयो, भिडियो धेरै हेर्नु हुँदो रहेछ।
एकदमै सरको भिडियो त एकदमै
अनि हुन्छ लिनुहोस् त। ल एकदम।
धन्यवाद उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद छ हाम्रोबाट।
हजुरको चाहिँ को बिमारी हुनुहुन्छ नि?
मेरो मिसेस बिमारी हुनुहुन्छ।
मिसेस है। ए कहिले कति भयो हजुरले चाहिँ यहाँबाट?
आजभन्दा 2-3 महिना अगाडि पनि उहाँले यहाँ तल सिँढीमा बेच्नुहुन्थ्यो कि,
हजुर
बेचेको होइन हौ, फ्री बाँडेको।
बेच्नु होइन हजुर, बिमारीलाई खोले चाहिँ फ्री दिनुहुन्थ्यो।
हजुर।
त्यति बेला मैले चाल पाएको थिएँ र फेरि पनि एडमिट भएर आएर चाहिँ मेरो आज 1 महिना भयो बिमारी, अब ओटी भइरहेको छ हरेक दिन।
ए हजुर। हरेक दिन आउनुहुन्छ है?
हजुर, बिहान बिहान।
यस्तो पनि मान्छे रहेछन् है संसारमा, होइन त?
हजुर,
उहाँले यो खोले बाँडेको भन्दा पनि उहाँको कथालाई म एकैछिनमा समेट्नेछु। यो कतिवटा बट्टामा चाहिँ दिदी तपाईँसँग एकछिन कुराकानी गरौँ ल, मलाई पनि खोले खान मन लाग्यो।
अलिकति तातो पानी हालिदिनुहोस् न।
हुन्छ,
ए तातो पानीहरू पनि छ?
तातो पानी पनि दिन्छु नि म।
ए बिमारीलाई होइन?
हजुर, बिमारीलाई कतिवटा पातला खाने हुन्छ बिमारी पनि, कोही बाक्लो।
ओ
यहाँ चाहिँ यो ड्याम ड्याम बाक्लो बनाएर ल्याइदिएछु।
यसरी घोल्दा चाहिँ अब अलिक
कसैलाई
ए
राम्रो हुन्छ नि यो खोले।
पाइपमा ठेल्नुको लागि यहाँनिर ल्याएर राखिदिएको छु।
ल्याउनुहोस् त। ए यो भनेपछि कोहीलाई अलिकति पातलो अनि
पातलो चाहिँ नि कोहीलाई एकदमै पातला त्यो पाइपमा ठेल्नुपर्छ, त्यो पनि ल्याइदिएको छु यहाँनिर।
ए यहाँनिर त्यो पनि ल्याउनु भएको छ।
हजुर हजुर।
कतिवटा हटकेसमा छ तपाईँको यो खाना अहिले?
अब जम्मा चाहिँ 7वटामा ल्याउँछु। आज पनि 1 2 3 4 5 6 7वटै छ।
7वटै छ है।
हजुर,
हुन्छ,
यहाँ हेर्नुहोस् त।
त्यति चाहिँ।
धेरै धेरै धन्यवाद।
हजुर हुन्छ।
ल एकदम। हजुरको चाहिँ को बिमारी हुनुहुन्छ नि?
आमा।
आमा है।
हजुर, ऊ पनि डायलिसिस पेसेन्ट।
ए के भएको? ए अनि कति भयो हजुरले चाहिँ यहाँबाट?
किडनी।
यहाँबाट गएको मैले 8-9 महिनासम्म भयो।
ए 8 महिना 9 महिना भइसक्यो है।
हजुर, 9 महिना रनिङ।
ए कस्तो छ यहाँको जाउलो चाहिँ?
पहिला खै राम्रै छ।
राम्रो छ?
हजुर, पहिला तल बस्नुहुन्थ्यो, त्यहाँदेखि फेरि जग्गा नपाएर फेरि यता माथि सारेको छ।
हजुर। ए के भन्नुहुन्छ उहाँको यो बिमारीले लगेर खुवाउँदाखेरि जाउलोको बारेमा के भन्नुहुन्छ तपाईँको बिमारी?
उहाँले राम्रै हुनुहुन्छ भन्छ।
आमाले, तपाईँको आमाले राम्रो भन्नुहुन्छ
हजुर, राम्रै भन्छ, जति लग्यो खाइदिन्छ, हाल्दैन, उभार्दैन।
है?
हजुर, चामल।
ए हस् त हुन्छ। ल यसरी हरेक दिन बिमारी जो कुर्न हस्पिटलमा आउनुहुन्छ उहाँहरूको आफन्तहरू यहाँ सिँढीमा राखिएको हटकेसमा राखिएको तातो खानेकुरा बिमारीको लागि भर्खरै पकाएको अनि त्यही माथि तातो, त्यसले त यो औषधिले जस्तो काम गरिगयो नि होइन त?
हजुर
ए धेरैजना हुनुहुँदो रहेछ।
हजुर।
कतिजना आउनुहुन्छ दिनमा?
दिनमा त 50 कोहीलाई 100 150 त्यस्तो।
पनि आउनुहुन्छ है?
हजुर, ठिक ठिक। अब बिमारीले बेसी खाँदैन, यतिले पुग्छ एकदम। पुगेन भने घरबाट बनाएर पनि ल्याएर दिन्छु छिट्टो छिट्टो गरेर।
छिटो छिटो। अनि यो कति बजी उठेर बनाउनु भयो? बिहानै आउनुभएको छ?
1 बजी राति, 1 बजी राति उठेर चाहिँ ग्यास, मेरो ठुलो कुकर छ, ठुलो कुकर छ 18 लिटरको।
हजुर
त्यो 18 लिटरको कुकरमा चाहिँ एकदम ग्यास सानो बनाएर छोड्नुपर्छ।
हजुर।
बेलुकै भिजाइराख्नुपर्छ चामल चाहिँ। अनि त्यो ग्यासमा बिस्तारै पाकेर टक्कै 5 बजी चाहिँ पाकिसक्छ, अन्त ल्याउनुपर्छ। त्यसरी एकैचोटि सिटी ठुलो लाउनु हुँदैन, ठुलो ग्यास बल्नु हुँदैन, डढ्छ, काँचो हुन्छ आदि।
ए डर छ होइन?
यो
बुवाको चाहिँ को बिमारी हुनुहुन्छ नि?
मेरो चाहिँ मिसेस।
मिसेस है। ए
बहिनी यहाँबाट पनि लानु न, त्यो सक्यो कि चेन्ज गरौँ न।
पुग्छ त्यसले? ए
बहिनी अलिकति उचाल्नु त त्यो, यसलाई हटाउनु, लगाउनु त्यहाँबाट सस्ता।
एकैछिन पछाडि म दिदीसँग कुराकानी गर्छु। बिहान अलिकति भिडभाड हुँदो रहेछ यहाँनिर, एकदम भिडभाडमा धेरैजना यहाँ चाहिँ यसरी जाउलो लिनको लागि लाइनै लाग्ने रहेछ। हस्पिटल अगाडि राखिएको यो निःशुल्क बिमारीहरूको लागि जाउलो एकजना सन्तमाया राई दिदी, शक्ति कस्तो लाग्यो उहाँको होइन त?
साह्रै राम्रो नि, साह्रै राम्रो।
हिजो हामी बसेकै ठाउँमा आउनुभएको थियो
अहिले हेरेर कति भिड हुनुहुन्छ भनेपछि सबैको आफ्नै दुःख छ नि त।
अन्त
अब यो कहाँ जाने, के लिने, सबैजना सबै थरीका।
त्यो पनि यहाँ तपाईँको त अनि मैले त अर्कै पसल होला सानो सोचेको थिएँ होइन, तर यस
हजुर, एकदमै अब दुःख छ सर, के जग्गै छैन। मैले यति सिक्किम सरकारमा अर्जी चढाएको छु, अब काहीँ न काहीँबाट सुनवाई हुन्छ होला भनेर। हाम्रो एमएलए साहबहरू भर्खरै भोट जित्नु भएको, उहाँहरूले पनि होइन, काहीँ न काहीँबाट हुन्छ होला भन्ने आशा छ।
हजुर,
मेरो चाहिँ घरमा एकदम घरमा चाहिँ कमाउने मान्छे पनि छैन, छोरा पनि एक्सिडेन्ट भएर त्यो दबाई 24 घन्टै दबाई खानुपर्ने हो छोरा, डेली दबाई खानुपर्छ।
तपाईँको छोरा, तपाईँको घरको कथा त म एकछिनमा जोड्छु दिदी, हुन्छ?
हजुर
यहाँ ए सबैजना लाइन लाएर आउनु हुँदो रहेछ होइन?
हजुर हो त।
ए दिदीको चाहिँ को बिमारी हुनुहुन्छ नि?
यो त उता राख्नुहोस् न,
दाजु है। कति भयो हजुर चाहिँ आउनुभएको यहाँ?
हामी त 15 दिन जस्तो भयो नि त।
15 दिन जस्तो भयो है। यहाँको जाउलो ठिकै छ दिदी?
जाउलो खोलेर
ठिकै होला हौ, बिमारीले खाने।
हो। यहाँ अनि के पो चिया पनि तपाईँ बेच्नुहुन्छ?
चिया बेच्छु। अब कोही मान्छेहरू चाहिँ यस्तो हुन्छ कि अब चिया किनेर खानु नसक्ने, एकदमै त्यही दुःख पाएकोहरू, हस्पिटल गभर्मेन्ट हस्पिटल हो जो पनि आएर बसेको, उनीहरूलाई अलिकति लगिदिन्छु नि भन्यो भने म चाहिँ दिइहाल्छु।
हो।
अन्त अब कोही पनि अब यस्तो सोच्छु कि म बिचरा उसको दबाई खाने पैसा हुँदैन, अन्त किनेर खाने त हुँदै हुँदैन, त्यस्तो लागेर म पानी फ्री मेरोबाट कोही दिन
पानी सबै फ्री हो?
सबै। अनि पानी गरम पानी तताएर ल्याएर दिन्छु।
ए यो हटकेसको पानी यहाँ के गरम पानी?
गरम पानी होइन, यो जम्मै चिया हो सर।
ए
अलिअलि अब दोकान बिजनेस पनि चलाउनु पर्यो, घर चल्नुपर्छ, नानी पाल्नुपर्छ, नानीको दबाई, मेरो हार्टको दबाई खानु पर्यो, हस्बेन्ड छैन त्यस्तो।
हजुर है। ए यहाँ धेरैजना चाहिँ यो सिक्किममा आएर एउटा हस्पिटलमा आएका बिमारीहरू र उहाँहरूको लागि पकाएर राखिएको जाउलो, यो राखेको ठाउँ अलिकति अप्ठ्यारो होला, तर यहाँबाट बिमारी जसले खाँदै हुनुहुन्छ यो तातो जाउलो भर्खरै बनाएको, यो उहाँहरू धेरैजना आएर यस्तो खालको त हरेक हस्पिटलमा भए कति राम्रो हुन्थ्यो है, होइन त?
एकदम हजुर हो नि सर, सबैको सोच चाहिँ मेरो जस्तै होस् भन्छु म त।
तपाईँ
त्यही कारणले तपाईँलाई भेट्नु गएको म। एकदम तपाईँले गरिब दुखीलाई चाहिँ यति साह्रो नेपालको चाहिँ नि तपाईँ एकदम भगवान् रूपी नै हुनुहुन्छ।
त्यस्तो त कहाँ, म त तपाईँलाई भेटेपछि त नि हिजो उहाँ म जुन ठाउँमा बसेको थिएँ उहाँ बेलुका आउनुभएको थियो।
अनि हजुर हजुर पत्ता लाउँदा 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 हजुर।
गाह्रो भयो?
अनि न तपाईँको नम्बरै थिएन मेरोमा होइन, यसो युट्युबमा हेर्छु नम्बर पनि भेटिनँ।
हजुर
त्यहाँदेखि अब यस्तो हेरेको त भाजरा किला होटल भनेर एकजना नेपालकै ड्राइभर हुनुहुँदो रहेछ, उहाँसँग बात गरेको सुनेर आएको नि सर तपाईँलाई खोजेर।
हो हजुर। ए
तपाईँलाई म पहिल्यैदेखि कहाँ भेट्छु होला एक दिन सोचेँ, चाइनामा हुँदा पनि पुरा हेरेँ मैले, भुटानमा हुँदा नि यति साह्रो हेरेँ।
हेर्नुभयो? ए भुटानको भिडियो पनि हेर्नुभयो?
तपाईँ चाहिँ यहाँ सिक्किममा जन्म लिनु पर्थ्यो भनेर सोच्छु है म।
ए
तपाईँको जस्तो सोच भएको मान्छे छ छनुको लागि कतिजनाले मेरो यस्तो छ भनेर थाहा छैन सिक्किमभित्रकै मान्छेलाई पनि।
थाहा छैन है?
अब यस्तो कुनामा बस्नुपर्छ। अन्त उता मेरो इमर्जेन्सी अगाडि नै मलाई यहाँ हाम्रो सुपरिन्टेन्डेन्ट म्यामले त मलाई दिनुभएको थियो, उयो एनओसी दिनुभएको थियो।
हजुर।
अन्त फेरि अहिले गभर्मेन्टबाटै नोटिस निकालिदिनु भयो, के भयो भयो हजुर
ए जे होस् अब काहीँ न काहीँ ठाउँ त मिल्ला, यहाँ यति धेरैजना बिहान बिहानै
मिल्ला भनेर। अब हामी रेन्ट तिर्नु सकिँदैन सर, रेन्ट चाहिँ अब यहाँतिरको एकदम कडा छ, एकदम कडा।
हो। यहाँ त अनि शक्ति यो सोमा भिडै पो लाग्ने रहेछ त नि बिहान त।
हजुर भिड लाग्छ नि। ऊ भाइ सोध्नुहोस् न ल, भाइले दिन्छ। हुन्छ।
ल ल, नानीको चाहिँ को बिमारी हुनुहुन्छ नि?
हजुर।
हजुर बोजू।
बोजू।
ए के भएको हो?
के कति
कति एक महिना यो भइसक्यो, 15 दिन जस्तो।
अनि तपाईँ चाहिँ यहीँबाट जाउलो लाँदै हुनुहुन्छ?
हजुर, यहीँबाट लान्छु, किनकि अब होइन, हामीले चाहिँ माथिबाट लान्थ्यो नि त दोकानबाट।
हजुर
दोकानमा चाहिँ एकदमै अब के भन्नु, पातला हुन्छ होइन, अनि बिमारीले पनि खानु मन पराउँदैन।
हजुर।
अनि म चाहिँ यहीँबाट लान्छु अनि एकदम राम्रोसँगले खानुहुन्छ होइन, मजाले खाइदिनुहुन्छ। अन्त उहाँलाई चाहिँ म धेरै धेरै धन्यवाद भन्छु होइन।
ए भनेपछि यहाँ किनेर लगेको भन्दा फ्रीमा लगेको अझ राम्रो भयो
हजुर, एकदम राम्रो, त्यही भएर म यहीँ आउँछु बिहान बिहानै होइन। अन्त उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद होइन। यस्तो के भन्छ, किनेर लगेको भन्दा चाहिँ अब उहाँले बनाएको चाहिँ एकदम स्वादिष्ट अनि राम्रो छ।
भनेपछि तपाईँको बोजूले राम्रो होइन?
हजुर, एकदम।
अचम्मको कुरो चाहिँ होइन, कोही बिमारीले उहाँलाई देख्नुहुन्न, भेट्नुहुन्न। बिमारी हस्पिटलको बेडमा औषधि खानु अगाडि बिहानको खाना जाउलोको रूपमा चाहिँ कसले पकाएर दिएको छ थाहा छैन, तर उहाँहरू प्राय सबैलाई थाहा हुन्छ कि यो निःशुल्क एकजना, तपाईँहरू भन्नुहुन्छ यो पकाएको कसले भनेर,
हजुर, भन्छ त, अब के भन्छ, तलबाट एकजना आन्टीले ल्याउनुहुन्छ, एकदमै हुन्छ त्यहाँदेखि हजुर।
त्यसरी भन्नुहुन्छ?
मिठो भयो भन्नुपर्छ, अँ मिठो भयो भन्छ। अब के भन्छ, दोकानबाट किनेर लगेको चाहिँ अनि मिठो भयो भन्दैन, एक चम्ची खानु बित्तिकै खल्लो भयो भन्छ,
तपाईँको बोजूले?
खल्लो भयो भन्छ। यो चाहिँ मजाले खानुहुन्छ।
ए, भनेपछि त तपाईँले त दिदी अनि यहाँ उहाँको हटकेस यहाँबाट म भन्छु, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, अनि यो सातवटामा पुरै भरिभरि लिएर आएर उ गर्नुहुन्छ है?
माथि घरमा अझै छ। हजुर, भोरिभरि नै ल्याउँछु यसरी।
ए
अहिले यो चाहिँ सकेको रहेछ, यो आधी भयो, यहाँ छ।
ए
यसरी पानी उभाएको हुन्छ, यो पातला हुन्छ कि, अन्त यसरी चलाउनुपर्छ।
ए अँ
यो चाहिँ पुरा मोटो चाहिँ भित्र बसेको हुन्छ यसरी।
ए अँ, त्यो त भइहाल्छ, खाना त्यस्तै त हो नि होइन यो।
यस्तै खान्छ बिरामीले।
अनि कति अचम्म कुरो चाहिँ नि दिदी, कति वर्ष भयो तपाईँले यसरी यो जाउलोहरू यसो गरे?
2006देखि चाहिँ मैले माथिल्लो हस्पिटलमा चिया पनि बेच्थेँ। अन्त त्यहाँ चाहिँ अब यस्तो जग्गा थिएन, अन्त यो बोकेरै दिन्थेँ जो जसलाई जरुरी छ, एकदम असहायक।
हजुर।
त्यो टिबी वार्डमा एकदम दुःख हुन्छ, टिबी वार्डमा कोही जाँदैन। टिबी वार्डमा चाहिँ त्यो मान्छेहरू एकदम कसैले छोडेको एक्लै बस्नेहरू हुन्छ। एक्लै बस्ने कति हामीले खोले पुऱ्याइदिन्थेँ मैले। पहिला पहिला त मैले नजानेर अरू चिया मात्रै बेच्थेँ होइन, अर्काकोबाट खाजा किनेर लगिदिन्थेँ तिनीहरूलाई। पछि यसो रहेछ भनेर हटकेसमा बोकेर घुम्नु थालेँ
ए सुरु सुरुमा भनेपछि तपाईँको बेच्ने मान्छे चाहिँ सुरुमा तपाईँ चिया बेच्ने हो होइन?
चिया। हजुर
त्यो हस्पिटलमा त्यो बिमारीहरूको लागि अनि त्यो चिया बेचेको पैसाले खाजा किनेर दिनुहुन्थ्यो।
हजुर, त्यसो गर्दै थिएँ। एकदम असहायकलाई चाहिँ, एकदम दुःखको मान्छे, कोही नभएकोलाई चाहिँ।
अनि 15-16 वर्ष भइसक्यो तपाईँले यसरी खाना दिदी।
हजुर
अनि दिनमा यति धेरै ठाउँको खाना, यति धेरै, अब यो जाउलो पनि त चामल चाहिन्छ पकाउन, ग्यास चाहिन्छ, तपाईँको अनि यो कहाँबाट ल्याउनुहुन्छ यो पैसा चाहिँ?
हजुर। अब यस्तो हुन्छ सर, यो एउटा एक फ्लास चियाको चाहिँ 300 रुपियाँ आउँछ होइन एक दिनमा।
यो कति कप हुन्छ?
15 कप हुन्छ 20 रुपियाँ कपले।
हजुर।
अनि यो एउटा चाहिँ नचलाइ एकदमै, बरु म घरमा नानीहरू भोकै होस्, यो बिचरा गरिब दुखीलाई हेरौँ भनेर यो राख्छु होइन एउटा फलासको चाहिँ।
अँ
अरू बेचेको चाहिँ घरमा घर चलाउनु पऱ्यो, घर किराया तिर्नु पऱ्यो। अनि यो राखेर राखेर 6 दिन 7 दिनमा चाहिँ 1800 हुन्छ, 1850 होइन।
अँ अँ
1850 पुग्योपछि त्यो अर्को बोरा नसकी ल्याइहाल्छु। त्यो लकी सेभेन हरियो बोराको पाइन्छ होइन, त्यो चाहिँ राम्रो चामल एकदम राम्रो छ।
अच्छा, चामल।
हरियो पहेँलो बोराको चाहिँ राम्रो हुँदैन, अन्त हरियो बोराको चाहिँ एकदम राम्रो हुँदो रहेछ खोले बनाउनु, सुगर पेसेन्टदेखि लिएर सबैलाई हुन्छ।
ए
अनि त्यो चाहिँ ल्याएर घरमा ठप्पै राख्छु, त्यहाँदेखि त्यो दियो दियो अलिक सक्नु आँटेपछि फेरि ल्याइहाल्छु। एक फलास चियाको पैसा चाहिँ अलग्गै छुट्याइहाल्छु। त्यसो गरेर
अनि 16 वर्षदेखि निरन्तर छ।
निरन्तर कन्टिन्यू।
एक दिन तपाईँ नआउँदा त यहाँ त धेरैजनालाई।
सबैजनाले फोनहरू गर्छ, मेरो हार्टको अपरेसन गरेर धेरै आइन, कति हराए, यो हस्पिटल उँधो सर्यो त्यति बेला होइन। त्यति बेला चाहिँ अन्त धेरैजनाले अब म त आउँदैन रहेछ भनेर सोच्नु भएको रहेछ।
हजुर।
पछि अहिले अबै तपाईँ आउनु भएछ त भनेर सबै खुसी हुनुहुन्छ। नेपालदेखि अहिलेको त जम्मै एडमिट हुन्छ। नेपालको यो के कन्यामको भाइहरू पनि चिनाजाना छ, उहाँहरू आउनुहुन्छ।
ए नेपालको बिमारी पनि यो हस्पिटलमा आउनुहुन्छ
पुरा डायलिसिस पेसेन्टहरू, पुरा किडनी पेसेन्ट, स्टोन अपरेसन गर्ने पुरा आउँछ। दार्जिलिङ, कालेबुङ सबै जग्गाको आउनुहुन्छ सबैले।
है?
हजुर, हाम्रै
अनि यहाँ कुनामा एउटा बोर्ड राखेर यहाँ फ्रीमा निःशुल्क जाउलो वितरण भनेर, यो चाहिँ किन बोर्ड राख्नुभएको दिदी?
यो चाहिँ बोलेर भन्दा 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 मान्छेलाई यति साह्रो कि काम पनि गर्नु नपाउने। अन्त मेरो पालो टक्कै बोर्ड राखिदिएको, त्यो बोर्ड पनि कतिले त हेर्दैन रहेछ,
हो।
बोर्ड हेर्दैन रहेछ कि। अन्त धेरै
दर्शकवृन्द, उहाँसँग हिजो मात्रै चिनेको मैले। यस्तो भिडियो बनाउनु चाहिँ अर्कै आनन्द आउँछ मलाई।
10 रुपियाँ छैन भयो।
जो
सन्त माया राई
सन्त माया राई दिदी, उहाँको सायद यहाँ सानो घर होला या घर बनिएको छैन?
घर बनिएकै छैन मेरो सर। मेरो घर हेर्नुभयो भने माथि डिपिएचमा साइट मात्रै छ। मेरो हस्बेन्ड बिमार भएको भएकै भएको 5 सालदेखि किडनी पेसेन्ट, अनि त्यो घर बनिएको छैन।
ए
हेर्नुभयो भने तपाईँले केही पनि पाउनु हुँदैन, मेरो घर साइट मात्रै छ।
ए
अन्त मैले पहिला साल धेरै हाम्रो सरकारलाई अर्जी चढाइ, बिचरा भोटले के केले कोभिड आयो त्यत्तिकै पाउनु भएन।
हजुर हजुर
अब यसपालि हाम्रो एमएलए साहब नयाँ आउनु भएको छ, डिल्ले बोरफुङपा, उहाँले चाहिँ पक्का वादा गर्नुभएको छ, मलाई दिन्छु, म घर बनाइदिन्छु भन्नुभएको छ।
अँ हजुर। ए तपाईँको आफ्नो घर पनि छैन?
छैन घर आफ्नो, किरायमा छु। यही अब एक दुई फलास चिया बेचेर त्यो पनि जोड्नुपर्छ। अन्त त्यहाँ नानीहरूलाई खानापिना निकाल्नु पऱ्यो, दबाई पानी सबै। बेसी बिजनेस पनि छैन मेरो। यसमा रोटी ल्याउँछु, पेसेन्टहरूले लान्छ, अनि चिया ल्याउँछु।
अन्त यो अब 8 बजीसम्म सकिन्छ।
यो कति बजीसम्म बस्नुहुन्छ तपाईँ?
8 बजी सकिन्छ अनि जान्छु।
यो सबै 8 बजी सकिन्छ है?
8 बजी नसके पनि जान्छु म। 8 बजीसम्मको लागि घर मालिकलाई पनि मागेको छु। अनि त्यस्तो भएको। अस्ति अस्ति त दिनै नदिएको यो पुलिसले के केले सबैले, यहाँ पाउँदैन, कानुनमै छैन, ए हस्पिटलदेखि 100 मिटरसम्म पाउँदैन भनेर एकदमै दिनु नमानेको।
ए यो
घरको अवस्थाले गर्दा कन्टिन्युै नटेरी बसिराखेँ यहाँ।
ए नटेरी बसिदिनु भएको?
हजुर, यो प्राइभेट एरियामा चाहिँ त्यस्तो भयो नि।
ए यो चाहिँ एरिया चाहिँ प्राइभेट भयो होइन?
हजुर, मैले चाहिँ एउटा सानो जग्गा पाओस् भनेर एकदमै सबैलाई भनेको छु है। सरकारमा पनि एकदमै हाम्रै सिक्किम सरकारलाई, सिक्किम सरकार
यो सिक्किम सरकार, तर सिक्किम सरकारले जनताको कुरा बुझ्नुहुन्छ
बुझ्नुहुन्छ हाम्रो त। हाम्रो यहाँ मुख्यमन्त्रीको सामने चाहिँ म अहिले पुगेँ भने उहाँले खाली हात चाहिँ पठाउनु हुँदैन, त्यस्तो हुनुहुन्छ यहाँको एकदम।
यहाँको होइन? जनताले त यहाँको सरकारलाई त अनि
नोकरी नदिनु भएको कसैलाई छैन, गाडी नदिनु भएको कसैलाई छैन, घर नदिनु भएको कसैलाई छैन, त्यति मन ठुलो हुनुहुन्छ उहाँको चाहिँ।
है।
उहाँको सामने पुग्नु साह्रो छ, उहाँको सामने पुग्नु चाहिँ साह्रो छ।
अनि कति केजी चामलको जाउले हुन्छ दिदी यो?
2 किलो 2.5 किलोले पुग्छ सर, यति चाहिँ।
पुग्छ होइन?
अब पातला बनाउनुपर्छ।
अनि यो केमा बोकेर लिएर आउनुहुन्छ यत्रो?
यहाँ चाहिँ अब ओसार्नुपर्छ झोलामा, यस्तो झोलामा बार बार दुईवटा दुईवटा हाल्दै ओसार्नु।
ए कहाँ यो झोलामा?
यो ठुलो लेखेको यस्तो ढ्याप ढ्याप यसरी ओसार्नुपर्छ सर।
ए भनेपछि कति दिनमा कतिजनालाई भने खुवाउनुहुन्छ अरे?
दिनमा 100-150 त आउँछ सर, डल्लै हस्पिटल डल्लै। अहिले त सुरु मात्रै हो, अब एकछिनमा आउँछ पुरा, उठेकै छैन कति।
भनेपछि त लाखौँ मान्छेलाई पो खुवाउनु भयो त
हजुर हजुर हजुर, रोटी चाहिँ यसरी ल्याउनुपर्छ सर, यो रोटीकै कपडा हो पहिला सुरुदेखि नै।
है? हो?
हजुर,
अँ खोले यही हो, हालिदिनुपर्छ।
हता निकाल्नु,
हुन्छ हुन्छ।
ए को बिमारी हुनुहुन्छ नि हजुरको चाहिँ?
हजुर, मेरो वाइफ होला।
वाइफ है? ए कति भयो आउनुभएको यहाँनिर खोले लिन चाहिँ?
चेन्ज दिनुहोस् न।
होइन, अझ म फर्स्ट टाइम आउँदैछु।
ए फर्स्ट टाइम हो? कसरी थाहा पाउनुभयो नि?
ए नयाँ
यता उहाँले यताउता गर्दाखेरि देखाउँदाखेरि।
ए ल, ए यहाँलेबाट झिक्नुहोस् त, पख्नु त।
निकाल्नुहोस्।
ए हजुर, अँ एकदम ठिक छ। अँ हजुर अहिले ठिक छ। एकचोटि।
उहाँसँग बसेर कुराकानी गर्न मन थियो, तर हरेक दिन उहाँसँग खोले लिन आउने, बिमारीलाई औषधि खाने बेलामा उहाँले दिएको त्यो तातो खोले अनि औषधि, यहाँ धेरैजना मानिसहरूको जम्मा भयो। म एकैछिन बसेर दिदीसँग अर्को भिडियो बनाउनेछु। उहाँले गरेको कर्म, उहाँको सेवा यति यति मलाई शब्दले कुनै पनि बयान गर्न सक्दिनँ। उहाँभित्रको पीडा उहाँले लुकाएर अरूलाई खुसी दिने प्रयास गर्दै हुनुहुन्छ। दिदीको यो कामप्रति एकदमै उच्च सम्मान गर्दै उहाँले पनि हामीलाई खोज्दै खोज्दै हामी बसेको ठाउँसम्म आउनुभयो। कुरा गर्दै जाँदाखेरि उहाँले गरेका कामहरूको बारेमा जब मैले सुने, दिदी हजुरको यो सेवा त सबैलाई पुर्याउन सक्यो भने तपाईँ जस्ता अरू कोहीले पनि सुरु गर्नुहुने थियो र हरेक हस्पिटल अगाडि तपाईँ जस्ता एकजना हुँदा पनि, तपाईँ जस्ता एकजना कोहीले यसरी सुरु गर्दा पनि धेरैजनाको सेवा हुन्छ। एउटा भिडियो बनाउँ है भन्दा दिदीले पनि नाइ भन्नु भएन र हामीले यो भिडियो बनाएका छौँ। र दिदीसँग अझै मलाई कुरा गर्ने मन छ, समय मिल्यो भने मैले पक्कै पनि अर्को भिडियो ल्याउनेछु। हेर्दै गर्नुहोला मेरो यो युट्युब भाग्य न्यौपाने। र सिक्किमका अरू धेरै भिडियोहरू बनाएको छु, दार्जिलिङ पनि जाँदैछु, भिडियोहरू हेर्न नछुटाउनु होला। त्यस पछाडि नेपालको एउटा यति प्रख्यात ठाउँ, यति हिडेन ठाउँ, तर त्यहाँको भिडियो चाहिँ अब यो सिक्किम दार्जिलिङको यात्रा सकेपछि मैले लिएर आउनेछु। एकदम प्रतीक्षा गरेर बस्नुहोला टिम्बुङ पोखरीको भिडियो।